त्यो खुट्टा चाहिँ
कस्तो दामी आइरहेको छ। हिमालय हिमाल हिमालय हिमाल। Hello everyone, good morning from Khunde. आज चाहिँ हामी गोङ्गो जान लागिरहेको छौँ। गोङ्गो चाहिँ यो माथि डाँडामा। सबजनालाई मेरो ब्लगमा welcome है।
हेलो।
सबजना यहाँ फेस रहेछ यहाँ। पुरानो चाहिँ कुङ्गामा हो। हे कस्तो दामी विधि हेरेको छौ।
म चाहिँ नयाँ भर्खरको
तिमी त एउटा ब्लगमा आइसकेको छौ।
यो छ भाइ।
हिँडौँ है गाइस।
हामी तिनजना चाहिँ के न के गर्दै आलु।
सबिना पनि टिकटकरै त हो नि।
ए हो बिचरा म चाहिँ
ऊ बाई चाहिँ थाहा छैन। आज रुगा लगाइरहेको छ, हस्पिटल औषधि लिएर आउनु पर्ला जस्तो। सपना, हिजो मलाई रुगाले भेटेछौ। रुगाले
त्यो नआउनु भयो नि त बिहान नै।
हस्पिटल जाउँ न, हस्पिटलमा
त्यही नुहाएर पनि होला जस्तो ल।
नआएर होला।
घाँटी क्या पो। यो कुन चाहिँ हस्पिटल चाहिँ यो हो? कुन चाहिँ हस्पिटल?
कुन हो?
त्यो सानो घरमा चाहिँ पहिला आँखा चेक गर्नु अरे कुहिरेहरू क्या।
कहाँ? I for एसपिएस।
किन किन मेरो क्यामेरा हल्लिन्छ गाइस। हिजो राति देखाउनु पाएको थिएन यहाँ मेरो साथीको घर।
हजुर माथि गोङ्गो।
सपनाको शुभचिन्तक त बाटो बाटोमा जाऊ।
होइन अहिले एकचोटि यहाँ भ्लग बनाउनलाई क्यामेरा कसरी समात्यो भन्नुहोस् न।
हिजो तिमीले होइन तिम्रो ब्लग देखाएको मन परेर सपनालाई ब्लग गर्न लाउरे।
कसले हो
त्यो स्कुलमा हामीले जाँदा हौ
के कसले चाहिँ मन पऱ्यो अरे? ओ my God, ल ल ठिक छ, म बनाउँछु अहिले पकाउन।
सिका भनेको यसलाई क्यामेरा पक्रिन
ए यसले यो रातिलाई के आउँदैन ब्लग बनाउने अरे।
सिक्नु परेन नि। सपनाले त्यो लाइभबाट पैसा कमाएकोले पार्टी दिन्छ काठमाडौँमा। अब
ल ल अहिले म उता डाँडामा गएर पार्टी दिन्छु।
होइन काठमाडौँमा यहाँ पर्दैन।
यसरी यता यता बस्छ चारजना, अनि म पार्टी दिन्छु क्या, सरप्राइज क्या, थाहा छैन त्यो
ए थाहा छैन नि।
यस्तो डेन्जर दिन्छ मैले।
ल मार्यो कुङ्गा
समाउन यसलाई।
कुङ्गा समात्ता म त।
यो गाईहरूमा
वा फेरि यो पनि पो जान्छ।
यो के यस्तो हो क्या,
हेर्न समात्न
एक्लै छ भने उसले सक्दैन। हामी भएपछि उसलाई त्यो आँटा
जम्टिन जाँदा चाहिँ यो पनि। हिजो पनि जस्तै हाँस उठेर म
यो त यस्तो छ कि एक्लै छ भने सक्दैन क्या।
यो
हामी भएपछि त्यहाँदेखि उसलाई नि आँट आएर नि
जोस चाहियो
अब उँधो गाई चाहिँ फेरि एक्लै रहेछ।
हेरेर बस्दछ।
त्यो गाईलाई त छुट्दैन बिचरा हो।
समात्नु तेरो कुकुर चाहिँ त्यो पो डराए जस्तो छ त्यो पो।
त्यो गाई आएर खेल्न।
फेरि यताको गाईहरूले त नेपाली बुझ्दैन, शेर्पा बोल्नु पर्ने।
के गर्दैन छौ?
नखेल्न हौ
होइन, ऊ यहाँबाट फर्किन्छ नि, यता मनी छ नि घुम्नु। सरले गर्दाखेरि मलाई यहाँ पो भेट
हिमाल
गरेर
कस्तो झ्याउ र। अहिले हिजो राति मैले देखाएको यो खुन्दे गुम्बा चाहिँ देखिएन जस्तो। केरा उम्रिरहेको छ है केरा।
यसको चाहिँ यसको चाहिँ डोरी हुनुपर्ने है, त्यहाँबाट चाहिँ तान्दै लानुपर्ने।
त्यो छोर कुङ्गाले हिजो त्यही भनेको नि मान्दैन थियो।
अनि किन डोरी बाँध्नु नि? अनि
ए यो चाहिँ खुन्दे गाउँको रिछुवा भन्ने ठाउँ हो। पहिला पहिला हामी चाहिँ यहाँ पानी थाप्न आउँथ्यो।
हो तैँले हो पहिला पानी थाप्नु, पानी उसले फर्स्ट टाइम खाएको थियो
तँलाई पनि मैले बोकाएको बिर्सेँ क्या हो
कहिले मैले यहाँबाट बोकेन।
खुन्दे आउँदा।
कति कुरा नगर।
उसले फर्स्ट टाइम पानी खाएको धारा अरे है गाइज।
फर्स्ट टाइम खाएको होइन हौ,
उही होला जिन्दगीको पहिला मान्छे जुन चाहिँ यो धाराको पानी खाएको।
ए
मुहान चाहिँ यहाँ थियो हौ। को अहिले पानी आउँदैन यसमा
खै ओ त्यो पो हेर्नुपर्ने।
है?
हिजो आज दर्जीले नि सोधिरहेको थियो, ए सुके के के
अब र पहिला त नि यहाँ ऊ नि थियो है कुवा,
यही त हो नि कुवा। आवाज गाइज रोएको पानी यही त हो नि कुवा। चलो
वे पहिला हामी यहाँ
यिनीहरू त सुसु कुद्दो रहेछ हौ।
अनि त कुद्नु सक्दैन छिटो आइज। उयो पछाडि
आज यिनीहरूले मलाई छोडेर जानुभयो गाइस।
आफै पछाडि बस्छु। गर्मी लाग्यो यार, गर्मी।
हँ, कसले ज्याकेट लाऊ भनेको पो?
मेरो ज्याकेट
यो चाहिँ खुम्बिला हो। तिमीहरूले चाहिँ देउताको स्वरूप लिन्छ होइन, देउता खुम्बिला क्या। बिस्तारै जाऊ है केटी हो, केटा पनि रहेछ, केटा हो,
केटा केटी हो भन्न, अन्त सिधै भन्नु आउँदैन, केटा र केटी।
केटा केटी हो,
छिपाउँदै बस्छ हेर्नु यस्तै छ।
केटा र केटी। गर्मी पो भयो
उसले त फेरि झुन्डाइहाल्छ हौ चकमा त यहाँ।
माथि पुग्नेसम्म पनि झुन्डी त हाल्छ।
अहिले झुन्डेको नि देखाइदिउँ न।
अनि पो
अन्त एकैचोटि
काइयो लिएर आइन यसको कपाल कोर्ने, हतार लाग्यो तेरो कुकुरलाई नि।
घुसा टोक्नु पो खोज्छ त हौ।
हाम्रो साथीहरू याक देख्नै नपाए जस्तो गर्दैछ त्यहाँ।
उनीहरूले चाहिँ जोकिएको मासु पो खान्छ भने देखाइरहेको थियो। जोकिएको याक हो बे।
कहाँ
त्यो एउटा हाम्रो क्लासको त्यो नवीन भन्नेहरूले भन्नु थियो
छुच्चे
याकको मासु खान्छ भने होइन,
याकको मासु खान्छ भनेको रहेछ, तर जोकिएको चाहिँ खान्छ हो। त्यो मासु छैन नै, त्यसलाई भन्नु
खान्छौ म त।
खान्छौ? त्यो खान्छ है बरु।
याकको चाहिँ हुन्छ। अन्त मैले त अहिलेसम्म जोकिएको मासु
याक र झोक्केको।
मैले चाहिँ सुनेको चाहिँ छैन
सपनाले के के को मासु खान्छ भन्नु?
मैले त सबैको खाएको छु, मान्छेको मात्र खाएको छैन, सबैको
नडाटी तिमीलाई टिकटकको कसम नडाटी भन्नु।
भन्दैछु त। आज मैले चाहिँ गोरुको, याकको, भैँसीको, सुँगुरको खाएँ।
त्यो के
केटा दिनकै
मार्दै
मेरो बुबु राम्रो आउँदैछ फेरि।
चिकन ओ है, यहाँ कस्तो राम्रो आउँदैछ।
हजुर सबैजना मलाई एउटा खिच्नु
हिँडै छिटो माथि पुगेर गर्नु।
जा न जा जा, तँलाई त मैले एकछिन यसरी यहाँनिर यसरी खिच्छु है।
पहिला पहिला यो बाटो चाहिँ हामी बच्चाभन्दा धेरै हिँड्थ्यो। यहाँ माथि गोङको एउटा भ्यू टावर छ कि, अनि त्यहाँ झर्न लगाइरहेको हामी चाहिँ। मलाई चाहिँ हिजो रातिदेखि अलिकति घाँटीमा के हो रुगाले भेटे जस्तो छ, चिसो। किन हिजो मैले बिहान उठेर नुहाएको थिएँ अनि नाक घाँटी ख्याप्पै भएको छ। म चाहिँ हिँड्न नसकेर अगाडि जाँदैछु। पछि पछि फोटो खिच्दै आउँदैछ। हो हिँड्दा त गर्मी त लास्टै छ, बसिरहँदा चाहिँ जाडो अनि हिँड्दा चाहिँ गर्मी नै गर्मी। सास भरेर मऱ्यो।
के हो
अरे कुकुरलाई भने होला मैले।
तब मान्छे त
यो कुकुरको दिदी चाहिँ भरि नकर है,
बिचरा थाकेछ।
बोक्न
म त यहाँ
लिएर आउने त होइन, बोक्ने।
चुप लाग्नु, यसको एक्सर्साइज हुन्छ घरमा सुत्ने अवस्था। हो
शेर्पा भाषा है, सिसुङ भनेको चाहिँ झन्डै मऱ्यो भनेको।
शेर्पाले मेरो ब्लगै हेर्दैन जस्तो लाग्यो।
मेरो आनी छ नि डेली भ्युअर।
झ्याम्मै जल पिरती। यहाँनिर चाहिँ गाईले पानी खाने ठाउँ बनाइदिएको रहेछ। कहाँ उतै सिधा हो? यसलाई तिर्खा लागेको जस्तो छ। बिचरा पानी खाँदैन। तिर्खा लाग्यो बिचरा। यतातिर चाहिँ पेतोक पाउने ठाउँ हो क्या? ऊ यता त हिउँ पो परेको रहेछ त।
खाने गङ्गा ए
के हो भन्दै
त पनि भाग्दैछ कि यस्तो खिच्नु नि अब तल कहाँ भाग्छ?
म बाग्दो रहेछ। हाँ सपना, यतातिर पेतोक पाउँछ क्या च्याउ?
रहेछ त्यो त
खुन्दिएको च्याउ टिप्नु ठाउँ यता मम्मी।
जिन्दगीमा एकचोटि चौकिने होइन, उसलाई थाहा भयो।
ला ऊ यहाँ डाँडामा चाहिँ मान्छे पोल्छ।
त्यही त उसलाई कहाँ प्याको एकछिन
शेर्पा त पोल्छ नि अनि। आँखा कोडोले कस्तो हान्यो भने ए दुखो।
मान्छे पोल्छ भने प्यार पारे हो फेरि मेन
माफ पाऊ है सरी। ए शेर्पा पनि बस्छ नि।
अरू पनि पोल्छ हौ।
र खुम्जुङको चाहिँ त्यता होला, खुन्देको यो माथि डाँडातिर पोल्छ।
कति मरेको होइन, त्यहाँनिर जमाना के अहिलेको छैन
होइन प्रायः माथि ल्याउँछ नि।
अरे।
कसले
ऊ त्यो बित्तिको दलिल
कसले मिस you रे? आ miss you too.
Love you, love you, love you भन्।
Love you चाहिँ नभनौँ, मिस you चाहिँ भनौँ। चुचु पसङलाई मिस you to है।
चुचु होइन हौ, चिची हो।
ओइ चुचु चिची हो कि चुचु हो?
मान्छे चाहिँ चुचु, उसले त केटी बनाइदियो। उयो कस्तो छ उता त्यो साउनु पऱ्यो।
यिनीहरू गएर टिकटक बनाउने।
त्यहाँ कति दामी पो छ। हो अस्ति हामी दुईजना गएको। त्यहाँदेखि धान्नुपर्ने है।
त्यो चाहिँ भ्यू टावरै बनाऊ हो,
अब मूर्ति राखेपछि चाहिँ दामी कलरहरू गर्छ होला। ए अहिले राखेको छैन? ठुलो मूर्ति राख्छौ।
तर खतरै छ है भ्यू टावर बनाएर राम्रो भएछ।
अँ कस्तो राम्रो सबै देख्दो रहेछ नि।
को र एभरेस्ट देख्यो?
एभरेस्ट त यता साइडमा पो एभरेस्ट, यता यो पनि देख्छ।
देखेको छैन अहिले।
तेरो ब्लगमा त्यो एभरेस्ट देखायो। भरे चन्द्रकलाको यो ब्लग चाहिँ भाइरल भएको चाहिँ हुन्छ।
1 मिलियन पुग्यो भने तँलाई म पार्टी दिन्छु काठमाडौँ चाहिँ।
भ्यू चाहिँ कति आउँछ 1 मिलियन पनि पुग्दैन, पार्टी पनि चाहिँदैन।
आज आएर मलाई सपनाले हेरिदिएर होइन,
1K के चाहिँ 1K, अनि त्यही त भन्यो 2K पुगिसक्यो। कुन चाहिँ हो त्यो मऱ्यो नाचेको
तेरो टाउको टिक भिडियो ब्लग।
चप्पल लगाएको चप्पल देखाएको है।
सपना मैले हिजो टिकटक बनाएकोमा भ्युज धेरै धेरै, अनि सपनाले के भन्दैछ मलाई,
अचानकमा आयो क्या त्यो 1 मिलियन।
सपनाको फाटेको चप्पलमा 1 मिलियन भ्युज पुग्यो अरे होइन? हा सपना मऱ्यो को रोल अब त बनाउँदैछ त हात गल्यो।
म त यहाँ टिकटकको त्यो पो होला भनेको, म त त्यो तपाईँहरूको भ्लगको पो भनेको होला भनेको।
के चाहिँ
1 मिलियन पुगेको हौ। यस्तो पनि आउँदैन होला।
खुम्चु स्कुलको ब्लग त सबैले हेर्छ, हाल्नुपर्छ।
केही बोल।
म बोल्न सक्ने अवस्थामा छैन, त्यो बहिनी बोल्छ, ओ भाइ बोल्छ।
त्यसै बहिनीलाई फर्स्टमा बहिनी के बोल
धेरै हिँड्न नसकेको कारणले हामी यतै बस्छौँ जस्तै भएको छ।
गर्दै।
हिजो पानी परेको थियो यतातिर त कस्तो हिउँ परेछ,
अँ हो कि क्या हो यो असिना ए शीत लाग्छ रे हौ।
गएकैतिर हिउँ पऱ्यो होला। फुल देख्यो नि त्यहाँ, त्यो तल।
खोइ म त देख्दिनँ पुरै।
ल धन्यवाद।
कति धेरै लभ you चाहिँ भन्दो रहेछ।
ल यो चाहिँ कहाँ राख्नु अब?
छातीमा।
राख्नु।
कोकेर नि च्यातेर झरिहाल्छ त।
बब्लु चाहिँ मलाई पर्खिरहेछ तर गयो।
दिदीलाई खानु पर्यो नि।
तर ढिला चाहिँ लेमु न लेमु थौँ न।
कस्तो दामी भिड रहेछ है।
अँ
माथि पनि जाने रे जानु।
अँ त्यहाँ जाउँ है। चुप, त्यसलाई गुल्डाइदिनुपर्छ हिँड्न सकेन भने।
च्याउ च्याउ च्याउ
खोइ होइन बि थुक्सा हो त्यो।
हो च्याउ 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 खाने।
च्याउ भन्ने त कुन भाषामा त हेलो पो भने हो।
सबैजनाले फोकस हेर्न।
ब्लगर भन्नु त गाह्रो पो रहेछ त, हात दुखेर। चुप।
ऊ यो चाहिँ स्याङबुजी एयरपोर्ट हो। अनि यहाँ चाहिँ अहिले प्लेनहरू चाहिँ उड्दैन, हेलिकप्टर चाहिँ उड्छ ठुलोवाला, त्यो सामान ल्याउने। अहिले त आउँदैन रहेछ है त्यो हेलिकप्टर ठुलो त।
अहिले आएको सुन्दैछु।
हेर यो पछि पछि हिँड्ने चाहिँ एक हुन्छ नि चकमा।
चाखा।
हामी चाहिँ नाम्चे बजार जाँदै यताबाट हुँदै स्याङबुजी हुँदै। ऊ यो
त्यो एयरपोर्टबाट जानु
चाहिँ पानाराम होटल हो। अनि एभरेस्ट भ्यू होटल चाहिँ यहाँभित्र। एभरेस्ट भ्यू चाहिँ यो पालि जानु पाउँदैन जस्तो छ guys, because tomorrow we are going to Gokyo.
किन?
We don't have time, you know. हिजो राति तल पानी पऱ्यो, यता त असिना झरेछ नि।
त्यो त हिउँ त हो के हिउँ हो यो भिलेको पानी भयो।
यो त होइन, यो त हो।
हिउँ खेल्न आउनु पर्छ।
सुनिता, यतातिर तिमी र म च्याउ खोज्न आएको याद छ कि छैन?
अँ मेरो बब्लु बिचरा।
सुनिताले चाहिँ कसरी च्याउ पाउँथ्यो, मलाई त पाउँदैन थियो, उसले चाहिँ मलाई च्याउ दिन्थ्यो नि।
जाउँ।
ए अस्तिको दिन गोक्योबाट आउँदा मेरो खुट्टा दुखेको चाहिँ अहिले पनि निकै भएको छैन। फेरि भोलि ब्याक हुनुपर्ने छ। ओ my God.
मसँग
कुङ्गेसँग कुङ्गाको चाहिँ फर्स्ट टाइम रे गोक्यो चाहिँ। So she is very excited. मेरो चाहिँ नाकबाट सिँगान कसरी आइरहेछ आज चाहिँ। कुङ्गाको सपना पुरा हुन गइरहेछ। वाह, मर गया।
यहाँ त हिउँै परेछ है, असिना परेर। यता पनि भोलि त जिउ पो नआउनु।
भोलि को एभरेस्ट देख्यो?
त्यो होइन, तर एभरेस्ट चाहिँ चिन्दैन हो ला चाहिँ म त।
एभरेस्ट चाहिँ कन्फ्युज हुँदो रहेछ हामी चाहिँ,
होइन तर उताबाट मजाले एभरेस्ट चिन्छ हौ।
देख्छ?
ए
ऊ यो ठाउँलाई के भन्छ कोरो? पशु फारम।
पशु फार्म कुन हो एभरेस्ट?
त्यो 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 भन्छ कुन त्यो त्यो गाइसहरू एभरेस्ट देखिरहनु भएको छ।
अँ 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 त्यो हो र एभरेस्ट?
एउटाले कुन भनिरहेको छ अर्काले।
होइन है, म त
कति डलर कमायो सपना? सपना त बाटो हिँड्दा नि डलर, जहाँ जाँदा नि डलर।
ए मेरो बाबु
पैसा भए पो दिनु। सपना
यहाँ यहाँ
हिउँ पो दिइरहेछ, तिर्खा लाग्यो।
हामी चाहिँ पुग्नै लाग्यौँ हाम्रो डेस्टिनेसनमा। यही मात्र हो। यहाँ टिकटक आज एउटा नाच्नु पर्यो। सलाइ नाम्चे बजार चाहिँ यही मुनि हो।
अहिले गुगलले देखाएर एभरेस्ट कुन हो?
ऊ त्यो माथिको चाहिँ
च्याटजिपिटी लगाइसक्यो।
के अरे?
खै सपना भन्दा कुन चाहिँ एड्रेस?
ल ए एभरेस्ट। ऊ ए एभरेस्ट त ऊ त्यो पो हो, ऊ त्यो वा ऊ त्यो हेर हेर म जुमिङ गर्छु।
यहाँ जुम गर्छ।
यो चाहिँ हौ।
खै
उयो चाहिँ हो क्या एभरेस्ट चाहिँ, उयो चाहिँ हो, त्यही हो भनेको।
हो त्यो चाहिँ भनेको मैले नि। हो
खोइ
अँ यो चाहिँ
यो ओ यो चाहिँ हो, यो चाहिँ
खोइ
यो यो यो
यो है।
यो यो एभरेस्ट
अँ हामीले चाहिँ पहिला चाहिँ यो भन्छ नि, तर यो त होइन रहेछ क्या, यो चाहिँ रहेछ क्या, यो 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 चाहिँ रहेछ क्या एभरेस्ट चाहिँ।
कसैमा एभरेस्टमै हिउँदै रहेछ नि त।
यो
यस यो यो this is Everest चाहिँ गाइस।
एभरेस्ट त अलिक कालो कालो हुन्छ हौ ढुङ्गा जस्तो।
त्यो हेर्दा चाहिँ अरू अर्को देख्छ है।
यो अँ त्यही भएर अरू
खोइ
यो पनि नजिक भएर अर्को देखियो न त, यो भन्दा त्यो अर्को नि।
अन्त सगरमाथा कुन हो?
यो त नि यता नजिक भएर नि त, त्यो त त्यति टाढो छ नि त नि।
सगरमाथा यहाँ सगरमाथा एभरेस्ट चाहिँ यो क्युटी पाई कुकुली कुकु।
फुकुली
ये देखो ये देखो कैसे ब्लॉग बना रहे हैं।
मेरो ब्लगको भिजिट गरौँ गाइज।
Hello hello, finally हामी पुग्न लाग्यो।
पुग्न लाग्यौँ है गाइज।
अघिदेखि भिजिट गरिरहेको छ, अहिले पो गर्ने हामीले।
अब यो के हो?
अब यहाँबाट देख्न सक्नुहुन्छ एउटा खतरा दृश्य।
यताबाट नि दामी लड्यो म।
किन छैन, टन्न छ, हेर्नुहोस् गाइस।
चारैतिर हिमालय हिमाल हिमालय हिमाल।
वाउ,
तिमीहरू
माथि के अरे ठुलीको छोरी हो दर्पण अङ्कल।
हामी नै के अरे यति रमाउँदै आउँदा अरू मान्छे आउँदा के होला? केटाकेटीहरू खुसी भएर हो।
स्वर्गमा जान चाहनुहुन्छ भने चाहिँ यहाँ आउनुहोस्। खै के हो यो ठाउँमा कति दिनमा पुग्न सकिन्छ?
This is heaven.
म एक दिनमै
ओन्ली वान डे।
खुम्चुङबाट चाहिँ
खुम्जुङबाट चाहिँ 2 घन्टामै फ्याट्ट पुगिहाल्छ।
दामी।
हेर्नुहोस् यस्तो यस्तो गरेर ल ऊ हामी
कुद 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 कुद। पोङ्दै नि आउनै पर्छ क्या। वाइ ठाउँमा चाहिँ कुन हो
तल्लो मुनिको
यो?
यो चाहिँ
बिचको होइन र,
उ त्यो रातो घर
क्या तिमीहरू भन्दा त्यो ठाउँमादेखि माथिको घर के हो, कुन हो यसलाई?
त्यहाँदेखि माथि र खासै गएको छैन। समसिङ, ए समसिङ भनेर त यहाँ हो, यहाँ समसिङ यहाँ हो।
अँ त्यो समसिङ भन्ने होला त्यो, किनकि ए हो होइन निमाको बुढाको घर त्यो रहेछ सम्दे सम्दे।
अँ होइन, सम्दे सम्दे।
अनि यो चाहिँ थामी हो त्यो अस्ति एकचोटि खतरा पहिरो गएको थियो, त्यो पहिरो गएको थियो त्यो।
थामे त माथिको होइन। अँ यो अँ त्यो चाहिँ माथिको चाहिँ थामे त्याङ हो।
अनि त्यहाँदेखि माथि बरु हामीले त सक्यो भने तपाईँले चोला पास रेन्जो पास गरेर गयो भने नि सक्दैन, चोला पासै सक्दैन
चोलो पासै गरौँ भनेको। इस मान्छेहरू गरिरहेको छ अस्ति
हामी त सक्दैन, मान्छे चाहिँदैन।
मेरो मामा चाहिँ घरमै चिसो भएर जाडो लाग्यो भने मान्छे कसरी जानुपर्छ अन्त।
कस्तो लागिरहेछ पुगेर यहाँ?
एकदम खुसी,
खुसी
एकदम सुकुन।
जहिले आइरहने मान्छेलाई है यहाँ मतलबै हुँदैन, त्यसले रमाइलो हुन्छ। नाम्चे बजार के चाहिँ नाम्चे स्कुल हो। अनि यता चाहिँ के अरे पुलिसको त्यो केलाई के भन्ने, army camp, police camp army हो।
Army camp, police camp, army हो तर आर्मी।
पुलिस क्याम्प चाहिँ उसले बनाइदिएको छ।
ए सोलुखुम्बु घुम्न आउनुलाई गाइजहरू एकदम रमाइलो छ, जताततै हिमालय हिमाल।
जसो छ त्यस्तै प्रदर्शन गरे भनेर। ऊ नाम्चे बजार एकछिन,
अनि केही हामीले उ गरेको छैन भनेर, हामीले केही बनाएर बनाएको छैन भने।
नाम्चे बजार
यो हिरोनीहरूको चट्टिकला हेर्नु गएछ यतातिर ढुङ्गामा चढी चढी फोटो खिच्नु पर्ने छ। कुङ्गारमा चाहिँ सिकिस्त अवस्थामा पुगिसक्यो। अघि हाम्रो साथीहरूलाई यहाँ टिकटक बनाऊँ भनेको हेर कहाँ पुग्यो।
ओ त्यो बिस्किट लिएन, खोइ दिन्छु यहाँ, भोक लागेको छ।
ओ टिकटक नबनाउने
बिस्किट लिएन, भोक लागेको यसलाई नत्र
के भएर काजु दिएको खानु हौ। चिज केकर बिस्कुट खान गइरहेछ हाम्रो बब्लुजीले।
बच्चा क्या हौ।
ए चिज केकर पनि, चिज केकर चाहिँ रातो हुन्छ है।
अँ अहिले त चिज क्याकर त पाउँदैन, त्यो त छोड्यो।
This is butter caker biscuit देखाएन। यो चाहिँ दुध चियासँग नै मिठो हुन्छ है। है भोक लाग्यो मिठो न। हामी चाहिँ अहिले गोङ्गो डाँडाको भ्यू पोइन्टमा छौँ। अनि यो चाहिँ खुन्दे गाउँ हो, यो चाहिँ खुम्जुङ गाउँ। अनि उतातिर चाहिँ शेर्पाहरूले पूजा नि गर्छ हो, कोडो यता शेर्पाहरूले पूजा नि गर्छ, प्लस यता डाँडातिर चाहिँ प्रायः मान्छे पोल्छ है।
अब बङ्ग
बन्द भइसक्यो त। अनि यहाँ त खाने पानीको ऊहरू चाहिँ सबै यो पछाडिबाट आउँछ। यो पछाडि चाहिँ के छ, पोखरी छ हो है।
अब हामी यसरी बनाउनु पर्छ त।
यतातिरको सबै खाने पानीहरू चाहिँ यो पछाडिबाट कुलो तानेको चाहिँ यताबाट, अनि
मान्छेहरू चाहिँ यहाँ लुङदर आउँछ।
लुङदर पठाउँछ। अनि त्यहाँ तलतिर चाहिँ सबै घाँसबारी हो, यिनीहरू सबै चिसा। अनि यस्तै छ गाइस यतातिरको दृश्य। ऊ त्यहाँ भ्यू पोइन्ट बनाएर चाहिँ हामी चाहिँ जानु पाएन किनकि टाइम छैन।
भोलि जाँदा नि हुन्छ यहाँबाट गएर चाहिँ।
थाक्छ हौ म त, भोलि नै हिँड्नुपर्ने।
त्यहाँ पछाडि चाहिँ पहिला आगो लागेको थियो क्या, अनि डढेलो लागेर त्यहाँ सबै त्यहाँ।
ए एकचोटि डर लागेको त नि। तिनीहरू चाहिँ हिरोनीहरू चाहिँ त्यहाँ फोटो खिच्दैछ कि। अनि
अझ एउटा निकालिदियो त
यो चाहिँ कोङ्दे हिमाल हो। यताबाट चाहिँ रेन्जो पास गरेर घोके पुग्छ उता हिमाल। अनि त्यहाँबाट चाहिँ माथि चाहिँ एभरेस्टहरू जान्छ। के हो के हो यता तलतिर डरै लाग्दो।
मेरो झोला त।
कहाँ गएर आयो तिमीहरू? ल ल सुई आउँछ कसैले खेदे जस्तो। किन कुद्यो भने टिकटक बनाउनु कुदेको?
टिकटक बनाउनु न कुद्छ नि है।
कुङ्गाको बब्लु पनि अगाडि छ अब।
तिमीहरू नि जुसहरू यसरी गर्ने।
ल है गाइज, हाम्रो चाहिँ अब के अरे लन्च होला होइन, लन्च हो कि ब्रेकफास्ट त खाएर आयो होला।
लन्च
लन्च चाहिँ यहाँ खान लगाइरहेको छौँ हामी चाहिँ। सपनाको साथी नै आइसकेको छ यहाँ, कहाँ कहाँ गर्दै
यसरी राखौँ होला के खोल्नु?
ए मेरो साथी खोल्नु सजिलो हुन्छ।
भ्यू हेर्दै खाना खानुपर्ने अवस्था हुन्छ अब। आचु
यसमा हुन्छ भनेर के होइन भनेको फेरि तैँले अहिले
कहिले बने नै सपनाले अहिले तिमीले रबिस फाल्ने ठाउँ छ गाइस, यहाँ खाएर चाहिँ थपाबी फाल्ने चाहिँ होइन।
ओ यो रबिस एक ठाउँमा हाल्नुपर्छ अहिले हामी।
हामी पनि
माछा माछा कुत्ता
यहाँ दिसाउनु त
खानै हतार छ, खानै हतार छ तँलाई।
खाऊ भनेको छु
अनि खाऊ भनेको छ।
भन्नु। सबसे अगाडि त अघि नै मैले खाएको त कहिले पनि के होइन है। कुङ्गाले एउटा खाँदाखेरि भने उचाउचाउ
के खाइस् तैँले चाहिँ?
उसले त मलाई मात्रै देख्छ नि।
चाउचाउ त मैले पनि खाएको।
अनि के त मैले बब्लुलाई दिएको हौ।
अनि किन कराइस्?
ए मैले आफूले खाएको है।
मैले चाहिँ आफूले खाएको है।
हो दियाङ कपेर
छ नि त्यहाँ बिउ खोल्ने हो त्यहाँ, यसो ट्याक्क तान न।
जग्गा मगाले
दगा मगाले के अरे कुइरै कुइरोले तिमी पनि आउने भए आऊ। यिनीहरूले चाहिँ सबै खाना खाइसक्यो कि खाजा खाइसक्यो कि हेर सफा गर्ने बेला चाहिँ कोही छैन है।
ऊ फर्स्टमा भाग्ने
यसले सफा गर्छ।
फेरि आउँदैन नि अनि ओइ अघिको त फोटो त राम्रो, फेरि एकचोटि खिच्ने कि?
सपना त्यो सफा गर हिजो। यो सपना एसपिसिसी हो त्यो सफा गर।
चुप लाग त मेन त यो बोकेरै हिँड्नुपर्ने खालको हो खासमा त।
सपना हो यो खुम्जुङ एसपिसिसी त्यो छिटो गर है।
फेरि नगर। ओइ सिके त्यो अघिको जस्तो फोटो खिची खिची खिचौँ हामी पाँचजनाको, अलिक कस्तो सबैको
What
ओ यो त खाइसक्नु छ,
नयाँ ऊ आएछ। आऊ त। हेलो गाइस, अब हामी पेटभरि पूर्ण पेट भएर
थम्बनेलको लागि यो फाल्न खाइ।
पेट भऱ्यो त्यो सफा गरेर हाल अब त्यहाँ।
अब तिम्रो कुरा पनि सुन्दैन, सुन्दा तिमी आफै जरा ऊ पनि सुन्दैन रहेछ तिम्रो कुरा।
यस्ता ज्ञानी बच्चाहरू कहाँबाट पाउनु
यस्तो मुर्दार साथी नबनाउनु है तपाईँहरू।
ल।
त्यो काम खाने बेला खायो खायो
सपना एक खाने त्यसलाई टोपी खुस्किने गरी
एकछिन ल ल।
हेर्नु हामीले जताभावी ए के
ओइ चनकला
फोहोर फाल्दैन
भन्छ
अघिको जस्तो गर्ने यार,
मन।
फोहोर फाल्दैनौँ हामीले, सो त्यसैले हामीले
अलिक राम्रो आएन कि सबै अब चाहिँ मिलेर बस्यौँ। तँ मोटे ट्याक्सी चाहिँ उता बस।
गजब बेइज्जती है।
सपना हाँस अँ के म चाहिँ बिचमा बस्नु पऱ्यो क्या सपना।
आइज न यता आइज न।
म भरि मोटो भयो भने
एकछिन ल, म त्यहाँ
रिपिए के टिकटक बनाउनु भने कोही नि मान्दैन यार।
बनाऊँ न अहिले आइज न, अनि पहिले यो खिच्न अनि त्यहाँबाट बनाउँछु। ऊ त नै खै त्यो चाहिँ बनाउँछ मलाई
बा भ्यू हेर्नु गाइज,
Baby, baby रे जिनको maybe maybe ये गते दुने दो मतिना या स्वादने दो।
गाइज
भविष्य
बब्लु। अब हामी चाहिँ फर्क्यौँ खुम्जुङतिर गाइज। जाडो जाडो भयो, नाकबाट सिँगान चुहेको चुहे भइरहेछ। टिकटकहरू बनायो, फोटोहरू खिच्यौँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। यता हाम्रो जनताहरूलाई चाहिँ घरबाट फोन आएको छ, अनि हामी चाहिँ जाँदैछौँ।
एकछिन एकछिन म गरिदिन्छु ल।
जाऊ ल राम्रोसँग।
यस्तो भन्नाले चारवटा त्यो खुट्टा चाहिँ
थाकेछ यो चाहिँ हाम्रो कुङ्गाको के अरे नाम चाहिँ बब्लु। कुङ्गाको बब्लु चाहिँ थाकेको अवस्था।
ए तेरो झोला चाहिँ कसरी आयो? पेटेक्टै भयो।
अँ भएन, यसले छेलेको छ,
खुट्टा चाहिँ गोजीमा छिर्यो, गोजीमा हालिदिउ गर्नु खुट्टा।
गोजीमा टेकेछ कि त्यसले चाहिँ।
उसलाई सजिलो बनाइदियो र।
एउटा चाहिँ गोजीमा छिरेछ कि सबैलाई छिरा थिए।
खै खै या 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 फेरि आफै निकाल्छ अनि ऊ मान्दैन।
ल निकाल्दो रहेछ हौ, मान्दैन छोड्दै जनावरै हो।
यो राम्रो गर्ने यस्तो चाहिँ
ल गाइज बाई बाई।
म बोलेर भनौँ
ल ल कस्तो लाग्यो तँलाई यहाँ आएर?
एकदम पर्फेक्ट।
पर्फेक्ट।
ओइ मलाई यहाँ एउटा फोटो खिच्नु जान है त चाहिँ।
फेरि बोक के रे
अनि आउँछ
कुङ्गालोमाको बब्लु चाहिँ थाकेछ। यता दिएन फोनमा। 3 वर्षको मात्र हो, कति ठुलो हुँदो है। अब हामी चाहिँ जाँदैछौँ, हाम्रो चाहिँ ब्याट्री नि सक्यो। ओ त्यसको त्यो निलो इङ बनाउँछ को हो यसको
हो त्यसो।
है?
ओ यसले त लिपस्टिक पनि बनाउँदो रहेछ हौ।
हो र मेहेन्दी बनाउँछ हौ।
अस्ति घुम्न आएको थियो एउटा। टिकटकरले लगाइरहेको थियो।
हो काँडा, यो काँडा को यो ऊ खान्छ है, यो खान्छ है, यो काँडा यो क्या
ओइ सोपनालाई यहाँ के अरे एयरड्रप पो गरिदियो भन्नुपर्ने थियो।
बरु तल जाने न, उसकोमा जाने नि।
घरमा गएर बनाऊँ है। अब मेरो घरमा जाउँ।
हामी चाहिँ घर फर्केको गाइज। अब चाहिँ बादल लाग्यो।
म पो अलमल अलमलमा परे हो। शब्दहरू बग्दै बग्दै जाँदा तमोर नदी बन्लान्, अग्लिँदै अग्लिँदै जाँदा फक्ताङलुङ हिमाल बन्लान्।
म र कुङ्गाडोमा चाहिँ जान लागिरहेको छौँ खुम्जुङतिर। बाई। अब त कुङ्गाडोमा डाइनिङ चाहिँ राम्रो नि, डाइनिङ चाहिँ कस्तो राम्रो भन्नुहोस्। यो चाहिँ हाम्रो कुङ्गाडोमाको घर हो। तिम्रो होटलको नाम के रे? मण्डला। ए रहेछ। यो घर चाहिँ खुन्देको सबैभन्दा धनी मान्छेको घर रे। कस्तो दामी छ त है। ए मान्छेको पनि गेट बनाएको परेछ।
म म्याचको घर भन न।
हिजो देखेपछि खुन्देको बिच बिचमा चाहिँ यस्तो ठाउँ छ। यहाँनिर टसीहरू कोही बस्दैन क्या नम्गेहरू।
ठुलो नम्बर त उता त्यो सानो घरमा
अनि यो घर चाहिँ कस्तो दामी नै छ नि। यहाँनिरको बारी हो होइन है?
के थाहा नि यहाँको बारे चाहिँ कुन कुन हो मलाई।
यहाँनिर घर यिनीहरू सबै। उनीहरू चाहिँ यस्तो होटल चल्ने बेलामा खोलेर अहिले चाहिँ यता आलु रोप्थ्यौँ। अहिले चाहिँ के आधी चाहिँ खनेको आधी नखनेको जस्तो रहेछ। यो त कसको हो? तिमीहरूको होइन?
मेरो पालोको यो,
यो चिसाबारी चाहिँ उनीहरूको है।
मेरो पालोको, मेरो बारी चाहिँ तल।
पहिला म र पेम्बा डोमा पो स्कुलबाट बङ्ग गरेर यतातिर के के गर्ने छिर्थ्यो पो।
लाज के के गर्नु पो
खोइ के पो फुलहरू थियो कि के टिप्नु त्यहाँ आङसुमाको हो यो।
यो आउँछको। अनि यहाँ भन्नु चाहिँ हाम्रो
के तिमीहरूको
मेरो त्यो बिचको
बिचको?
यहाँ तिनवटा बाघ लगाएको छ क्या।
अनि तिमीहरूको ती तिनजनाको
बिचको चाहिँ मेरो हाम्रो हो, माथिको चाहिँ मेरो उर्को हो, तलको पनि मेरो उर्को।
बिचको चाहिँ तेरो।
खै थियो
यो त तेरो र बिचमा ठाउँ बनाएको थियो त, अहिले छैन हो। छ अहिले नि।
म्याकुरी घरमा नबस्दा मात्रै मान्छे पनि आउँछ हो, घरमै बसेर चाहिँ एकजना आउनु।
त्यस्तो त नि गाह्रो छ नि गाइस।
तर आलुको रोटी चाहिँ
यो चाहिँ सबै फापरको, यो सबै फापर काटेर चाहिँ यता चाहिँ फापर र फापर चाहिँ ढिँडो खान्छ होइन आलुसँग।
खोइ फापरको भिडियो
यो को मलाई रोटी ढिँडो खुवाउँछु भने खुवाएन।
म्याकुरी तल आज बस्छ भनेको भने आफै जान्छु भने होइन,
वो जाउँ मलाई।
बस भन्दा चाहिँ आफै
हेर्नुहोस् गाइस, यहाँ मलाई यस्तो हेपेर बोल्छु कि मेरा कहाँ भनेको पाँचजना होइन, यिनीहरू चाहिँ कुङ्गा डमाको घरमा आलुको रोटी खान होइन, इन्डियन मिन्छ हिन्जा।
मैले आज बस बनाइदिन्छु भनेको आफै क्रिस्चियन इन्डियन के भन्छ, इन्डियन हुन्छ
खोइ के कहाँबाट लिएर आएछ त्यो उसले चाहिँ, औले चाहिँ।
हो हो
तिनीहरू चाहिँ उनीहरू चाहिँ नेपाली रहेछ कि, अनि म र कुङ्गा डोमा चाहिँ इन्डियन रहेछ भने भन्दै आएको। अनि त्यो एउटा दिदीले चाहिँ सुनेछ कि, अनि त्यो दाइलाई ऊ हामीलाई त इन्डियन पो रे, हामी त्यसै कालो छ भनेर हेर्दै।
ए त्यस्तो पनि मैले सुनेन,
तिमी त्यो दाइसँग बोल्दाखेरि त्यो दाइले के म भोलि कालो भयो क्या, कसरी इन्डियन भन्यो भने
मैले त इन्डियन जस्तै देख्छु है, होइन लुगाहरू पनि त्यस्तो लाग्छ।
हामी चाहिँ इन्डियन रहेछ भनेर बोल्दै आएको कि गाइस। उनीहरू चाहिँ नेपाली परेछ क्या, अनि हामीलाई इन्डियन पो रे, हामी इन्डियन जस्तो देख्छ भन्दै रहेछ।
आज मेरो घरमै पैसा पनि अचुको यार।
नेपाली हो, इन्डियन होइन, केही छैन। गोके जाने खर्च निकाल्नु पर्दैन क्या।
अनि उनीहरूले चाहिँ यस्तो परे मैले सिकाइरहेको छ झन्। मैले चाहिँ के भने ए गुड मर्निङलाई के भन्छ नि, अनि मलाई थाहै छैन।
पैसा ल्याऊ
टासी देलेक भनेको चाहिँ नमस्ते टाइपको भनेको त उसले त टासिक देले टासी देले भनेको त उसले त धन्यवाद पो भनेको नि।
त्यसो ल्याङ्ग्वेज हुनु। ए
अनि थुचे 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 भन्ने चाहिँ धन्यवाद हो भन्ने सिकाएको।
थुचे धन्य के अरे भन्दै हिँड्ने
अनि त्यसो भए मैले थुचे धन्यवाद।
भन्दै हिँड्छु है अरे बाटोमा।
पागल।
होइन, अहिले त यहाँ सोलुखुम्बु पनि धेरै नेपाली टुरिस्टहरू आउनु थालेछ। पहिला पहिला त त्यस्तो थिएन है घुम्ने ठाउँ, घुम्ने चलन
अहिले गाडीको होइन, गाडीको बाटो आयो नि, अनि उत्तर गाडीको बाटो आएर उनीहरूलाई अलिक सस्तो पऱ्यो।
होइन, सेमै हो कि। अब लुक्लासम्म प्लेनमा आयो नि गाडीमा आए पनि एउटै हो। त्यहाँदेखि त ट्रेकिङ त गर्नुपर्छ।
होइन क्या, मैले भन्न खोजेको चाहिँ उनीहरूलाई प्लेनमा आउनु महँगो पर्छ नि त, गाडीमा आयो भने सस्तो पर्छ नि त। त्यसरी चाहिँ गाडीको बाटो त्यसरी नेपालीहरू आउनु खोजेको क्या।
तपाईँहरूले प्लेन टिकट पाएन भने गाडीबाट आए नै हुन्छ, किनकि गाडी चाहिँ के अरे लुक्लाको मुनिसम्म हो, त्यहाँदेखि ट्रेकिङ त गर्ने हो गाइज। सोलुखुम्बु गउनु ल।
तर नेपाली त नयाँ कोही खोइ आउँछ।
यस्तामा र बच्चामा हामी पनि यस्तै चङ्गा बनाएर खेल्थ्यौँ। यो चाहिँ ऊ रहेछ फेरि।
मैले
दसैँ त सक्यो त भाइ हो
बिचरा उनीहरूको त दसैँ बित्दै हो नि त, अनि दसैँ सक्यो नि।
है, कुन चाहिँ स्कुलको अहिले दसैँ बिदाएको। उताको बहिनी चाहिँ बेलुन उडाउला जस्तो छ, त्यो बहिनी चाहिँ बेलुन उडाउने जस्तो। यता शेर्पा गाउँतिर चाहिँ काम छैन भने थर्मस थर्मस चिया बनाएर दिनभरि, दिनमा एकजनाले 5 थर्मस खान्छ ल गाई चिया चाहिँ।
एक थरमा चाहिँ खान्छ होला, पाँच त खाँदैन।
नाइ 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 भन्दै हालिदिएर चिया खान्छ नि यिनीहरू। शेर्पाको
चुप, म चाहिँ खाँदैन नि फेरि।
कुङ्गाले त यस्तो यस्तो मात्र दिन्छ, चिया खाँदैन। अब कहाँबाट नाप्दो रहेछ हेरौँ न, अघि त जोगाउँदै आउँदै थियो,
धेरै
माथि जोगाउँदै आउँदै यहाँ टेकिदिरहेको छ।
아무도 모르게 해볼래.